बालेन लौरोबाट उठ्छ, रवि घन्टीबाट उठ्छ, यिनीहरूको घन्टी र लौरो हुन्छ, अरू पार्टी सकिन्छन्। कुरो त्यो
ए भनेपछि 84मा
त ऊ नाङ्गै नाच्न थालिसक्यो त सदनमा, हेर्नु भएन, चुम्मा खान थालिसक्यो, मालबजार भइसक्यो त।
नाङ्गै त नाचेको छैन।
म मानव सिंहदरबारमा आगो लगाउनेको सन्तान होइन नि, पृथ्वीनारायण शाहलाई पनि पैसा सापट दिनेको सन्तान हो, देश जोगाउन।
चैत 15 गते तीनकुनेमा जलाउनै खोजिया होइन,
मैले जलाउन खोजे होइन, तपाईँले बुझ्नु भएको छ?
तपाईँ त ठेल्दै हिँड्नु भएको थियो नि प्रहरीहरूलाई समेत त्यो गाडीले।
मैले त बाँच्नको लागि गएको हुँ, तर त्यतिखेर मलाई रमेश लेखकले बचाउनु भएको। म पहिला 6 फुटको फोटो बनाएर राख्छु बालेनको। तपाईँको नातिनी होइन रक्षामा पनि ल्याएको होइन,
होइन, नाताले हामी पर्छौँ।
बुझेँ त।
नमस्कार दर्शकवृन्द, आजको द डायलगमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईसँग डायलग गर्दैछौँ। विशेष गरी पछिल्लो समयको देशको राजनैतिक अवस्था, भाद्र 23 र 24 को जेनजी विद्रोह र त्यस पछाडि बनेको सुशीला कार्की नेतृत्वको सरकार, उक्त सरकारले फागुन 21 गते गरेको निर्वाचन र निर्वाचनबाट जनम्यान्डेट लिएर आएको अहिलेको सरकार र सरकारका गतिविधिहरू र पछिल्लो समयका राजनैतिक मात्र होइन सामाजिक, सांस्कृतिक र कूटनैतिक क्षेत्रका विषयहरूमा केन्द्रित रहेर हामी बहस र चर्चा गर्दैछौँ। र बहसका निम्ति दुर्गा प्रसाईजीको घरमै यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई द डायलगमा।
नमस्ते नमस्ते।
यहाँको बिहानदेखि हामीले हेऱ्यौँ, व्यस्तता निकै धेरै हुँदो रहेछ। कस्तो खालको व्यक्तिहरू र कस्तो खालको भावना बोकेर आउँछन् भेट्न?
होइन, मसँग त पीडितहरू आउँछन् सबै होइन। पहिला लघुवित्त ब्याङ्कको सहकारीको पीडितहरू, ब्ल्याकलिस्टमा परेका मान्छेहरू होइन, जुन एउटा अत्याचार थियो त्यसबाट त अलिकति पार पाए मान्छेहरूले। जस्तो 18% ब्याङ्कको ब्याज थियो, आज 6%मा आयो, अलिकति रिलिफ त भएको छ। तर अझै पनि सहकारीका समस्या छन्, लघुवित्तका सहकारी छन्, सहकारीका पैसा फेरि ठगेर खाइदिएका छन् नेताहरूले, अनि आफै लिडर हुँ भनेर हिँडेका छन्। यी सबै आउँछन् मसँग। तीमाथि अहिले चाहिँ पछिल्लो समय जुन डोजर आतङ्क भयो नि, अब यसलाई त म डोजर आतङ्क भन्दिनँ, यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको व्यवस्थापन पनि होइन, यो त कस्तो भने विपत्ति आउँछ नि, जस्तो अमेरिकामा सामुद्रिक आँधी आएर विपत्ति आउँछ क्या, त्यहाँ लाखौँका घरहरू भत्किन्छन्, लाखौँ मान्छे विस्थापित हुन्छन्।
सुकुम्बासी बस्ती व्यवस्थापन,
यो तपाईँको भूकम्प आएर जापानमा विपत्ति होइन, यो समुद्री छालहरू आउँछ नि, त्यो टोरन्डो के के भन्छ नि दबी।
त्यो त दैविक विपत्ति भयो, बाजा बजाएर आउँदैन, त्यो चाहिँ हामी अनायासै आउँछ।
तर यहाँ चाहिँ कस्तो विपत्ति आयो भने, विपत्ति चाहिँ आयो गाँजाको विपत्ति आयो, गाँजा विपत्ति।
इजरायल प्यालेस्टाइन भन्न खोज्नु भएको?
अनि नेपालमा इजरायल प्यालेस्टाइन भन्दा पनि खतरा त्यही त हो नि, त्यहाँ पनि गाँजा विपत्ति हो, यहाँ पनि गाँजा विपत्ति हो, आयो सन्कीको भरमा। र
गाँजापट्टिको जस्तो विपत्ति कि गाँजा सेवन भइसकेपछि हुने खालको विपत्ति?
होइन गाँजापट्टिकै जस्तो गाँजा सेवन भइसकेपट्टिको विपत्ति आयो क्या यहाँ, सन्कीको भरमा, सनकको भरमा होइन, केही चिजहरू लागु भनौँ न, केही चिजहरू सेवन गरेर होइन, लागु औषधि त नभनौँ होइन, त्यसलाई लागु औषध त भन्दैनन्, तर मान्छेहरू मुडमा परे क्या। जस्तो केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले गरेको अपराध आज गरिब सुकुम्बासीमाथि, जो बाटोमा मकै पोलेर बस्थे, फुटपाथमा व्यापार गर्थे, जीविकोपार्जन गर्थे, पेट पाल्थे, यो त हुँदा खाने र हुने खानेको बिचको लडाइँ हो नि त। यो चाहिँ हुँदा खाने वर्गमाथि जुन हानियो डोजर, यसको मैले यो यस्ता मान्छेहरू अहिले थपिया छन्। जस्तै हिजो मात्रै मेरोमा अघि तपाईँ आउनुभन्दा अगाडि दुई तिनजना आएका थिए नि त्यहाँ, ती सुकुम्बासी नै हुन्।
हो,
हामीलाई अब घर हामीले समूहमा लोन लिएर, लघुवित्तको सहकारीको लोन लिएर, समूहमा लोन लिएर सुकुम्बासी टोलमा घर बनायौँ। अब त्यो ऋण तिरेकै छैन, किस्ता तिर्न छ, अब घरै छैन, यता घर भत्काइदिए, अब हामी कहाँ जाने, केही बोलिदिनु पऱ्यो भनेर आउनुभएको। हिजो 30-35 जना महिलाहरू आउनुभएको थियो, पर त्यो पण्डालबाट जहाँ होल्डिङ सेन्टर छ त्यहाँबाट भागेर रुँदै हुनुहुन्थ्यो आएर, यति बिजोग छ अरे।
सरकारले त होल्डिङ सेन्टरमा घर नभएकाहरूलाई व्यवस्थापन गरेको होइन उहाँहरूलाई।
होइन, त्यस्तो त्यसलाई व्यवस्थापन भन्दैन नि, भएको घर भत्काइदिएर अनि 15,000 दिन्छु भन्नु यहाँको कहाँको नैतिकता हो? भएको घर भत्काइदिएर कसको पैसा ल्याएर दिने? यो त एक त राज्यसँग आम्दानी छैन, ऋणमाथि ऋण छ, अर्को कुरो भएको चिज संरचना भत्काइदिएर अनि पैसा दिन्छु भन्दा हुन्छ? तपाईँको घर भत्काइदिएर अनि महिनाको 15,000 दिन्छु भन्दा तपाईँको मन के हुन्छ? घर भनेको सपना हो, जीवनभरिको लगानीले घर बनाइन्छ
त्यो त सार्वजनिक जग्गा, खोला नालाको जग्गा जहाँ चाहिँ बाढी आएर प्रत्येक वर्ष चाहिँ पीडित हुन्थे, प्रताडित हुन्थे नागरिकहरू, त्यो ठाउँको जग्गालाई खाली गराइएको होइन।
होइन? त्यस्तो एकछिन एकछिन होलान् केही मान्छे बाहिर जग्गा हुँदाहुँदै बसे होलान्, हुकुमवासी होलान्, केही राजनीतिक आश्रय लिएर हुकुमवासीहरू बसे होलान्, तर सबै त त्यस्ता थिएनन् नि त। र त्यसको त व्यवस्थापन गर्नलाई त उहिले 63 मिलियन डलर आएको थियो त उसको बेलामा बाबुराम भट्टराई।
बाबुराम भट्टराईको पालामा घर पनि बनेका छन् क्यारे,
त्यो घरमा चाहिँ किन मान्छे आँट्दैन एउटा कोठामा? त्यस्तो बनाएर अनि त्यहाँबाट पैसा खाने। तपाईँलाई म एउटा कुरा लान्छु, व्यवस्थापन त गर्नु पो पर्यो त सरकारले, भत्काउने व्यवस्थापन होइन नि त, एउटा कुरा। अर्को कुरो तपाईँलाई म भन्छु, संसारको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती भनेको बम्बईको धारावी भन्ने ठाउँमा छ। के त्यहाँ मोदी सरकारले चाहँदाखेरि भत्काउन सक्दैन? सरकार कति उत्तरदायित्व छ मोदी सरकार, कि एउटा पनि 99 जना गलत मान्छे बरु छुटुन्, एकजना सही मान्छे चाहिँ अप्ठ्यारोमा नपरोस् भन्ने अवधारणा अनुसार त्यहाँ पनि त व्यवस्थापन गरेका छ नि त। त्यो धारावी भन्ने बम्बईको मेन सिटीमा सुकुम्बासी बस्ती छ त, एकछिन त्यहाँबाट सुकुम्बासी छानेर सुकुम्बासीलाई व्यवस्थापन गर्नु पर्थ्यो कि भत्काउनु पर्थ्यो भन्न खोजेको मैले। अब भत्काएर त समस्याको समाधान भएन, त्यो मात्रै भत्काएर समस्या छैन नि। यहाँ त भत्काउँदा भत्काउँदै कस्तो भने खोलामा आर्यघाटमा मान्छे डढाउँछन् नि बाहिर, होइन? ती पनि भत्के होइन, आज हिजो देखियो होइन पश्चिममा। अब के यो बागमतीको पनि भत्काउने होइन त? मान्छे पोल्ने ठाउँ त भत्काउनु पर्यो
त्यो पनि मापदण्डमै पर्छ
होइन, मापदण्डमा पर्छ। अब अस्ति पशुपतिको मन्दिर भत्काउने भनेर त ल्याइसके, ल्यायो नि त, त्यो यो योजना अनुसार आएको होइन। जस्तो हामीले झापाको कन्काई माईमा हामीले पनि पैसा तिरेर मान्छे पोल्ने ठाउँ बनाएको छ, टहरा बनाएको छ, बस्ने ठाउँ बनाएको छ, त्यहाँ हाम्रै परिवारले बनाइदिएको छ बस्ने ठाउँ। मेरै दाइ हुनुहुन्छ दिल्ली प्रसाई भन्ने, उहाँले बनाइदिनु भएको छ। त्यो माईमा जाँदाखेरि जति पनि टहरा छन् नि, मान्छेहरू बस्छन् नि, मान्छे पढाउँदा पोल्दाखेरि बस्ने ठाउँ बनाएको मेरो दाइले बनाइदिनु भएको छ दिल्ली प्रसाईले। के अब ती खोलाको किनारमा भयो भने भत्काइदिने?
होइन। पशुपति भड्काउने आँट त कसले गर्छ र?
अनि बोलिसके त अस्ति होइन यिनीहरूले भत्काउँछन्, यिनीहरूले भत्काउँछन्, तर मैले भन्दैछु खबरदार खबरदार, किनभने यो योजनाबद्ध रूपले हुँदैछ नि त।
त्यो चाहिँ एउटा होइन, त्यो ल्याइएको होला, अफवाह फैलाइएको छ, एकजना बोल्नु पनि भएको छ।
म अर्को कुरो भन्छु तपाईँलाई, म आज एउटा प्रश्न सोध्छु, तपाईँ ब्याङ्क करप्ट हुनुभयो, लघुवित्त करप्ट हुनुभयो, या कुनै कारणले तपाईँको व्यवहार बिग्रियो, घर जग्गा जमिन तपाईँको सकियो, अब तपाईँ नामै केही पनि छैन, तपाईँ कहाँ जानुहुन्छ त? तपाईँ कसको मान्छे? सरकारको होइन। अनि सरकारी जग्गामा नगएर बसेर कहाँ बस्नुहुन्छ त तपाईँ? अर्काले प्राइभेट जग्गाले दिँदैन, संस्थानको जग्गाले दिँदैन, तपाईँ कहाँ जानुहुन्छ त? लु भन्नु नि त, तपाईँ के भारत जानुहुन्छ?
सार्वजनिक जग्गामै बस्ने हो,
हो, तपाईँ के भारत जानुहुन्छ त? भुटान जानुहुन्छ त? जानुहुन्न नि। के भन्न खोजेको त? के भन्न खोजेको त गरिब लखेटो
सरकारी जग्गामै बस्ने हो, सार्वजनिक जग्गामै बस्ने हो, त्यहाँ टहरो बनाएरै बस्ने हो, जीविकोपार्जन गरेरै बस्ने हो।
होइन।
तर सरकारले चाहिँ हुन त धेरै तयारी पुगेन, प्रताडित बनाइयो, कतिका डकुमेन्ट हराइएका छन्, हामी कहाँ पनि पुगेका छन्, कतिको चाहिँ बिल्ली बाँड भएको छ, सुत्केरीहरूको त्यस्तै हालत छ होइन, विद्यार्थीहरूको त्यस्तै हालत छ, दुईजनाले आत्महत्या नै गरे होइन, यो नराम्रो नै भयो।
हेर्नुहोस्, विद्यार्थी सुत्केरी त अहिले 40 जना सुत्केरीको हालत दुईजनाले
तर सरकारले सही नियतका साथ त काम गरेका छ नि त होइन, नियत ठिक छैन।
होइन सही नियतका एकछिन सही नियतका साथ काम गरेको थियो भने बेलुका राति सुतेको बेलामा माइकिङ गरेर नेपाली सेना प्रयोग गरेर, नेपाली सेना कहाँ प्रयोग हुनुपर्थ्यो? तपाईँहरू किन आवाज उठाउनु हुँदैन?
तपाईँले त अस्ति भन्नुभएको छ नि होइन, लिपुलेकतिर पठाऊ नेपाली सेनालाई होइन,
हाम्रो तलब हामीले ट्याक्स तिरेर अनि राखेको सेनाको के हो त? सेनाले त देश बचाउने हो नि। सेना धोबी खोलाको किनारमा, बागमती खोलाको किनारमा हुन्छ? हुन्छ? सेनाको हैसियत कहाँ पुग्यो? सेनाको त्यो जुन छ नि युनिफर्म, जुन ड्रेस, त्यसलाई त हामी सलाम गर्थ्यौँ। पुलिसले जति मात्रै पनि सेनाले काम गरिदिएको थियो भने आज यो हालत हुँदैन थियो। अहिले पनि भन्छु त म, सेना दुरुपयोग गरेको होइन, प्रधानमन्त्री आफू, रक्षा मन्त्रालय आफू राखेर सेनाको बदनाम गरेर सेना सिद्ध्याउने काम भएको छ कि छैन?
यसको मतलब सेना दुरुपयोग भयो।
यो सेनाको चिफले बुझ्नुपर्छ कि पर्दैन? अनि किन प्रश्न उठायो भनेर प्रश्न उठाउनेलाई विज्ञप्ति निकालेर अनि नजिकको चाहिँ नि क्याम्पमा बुझाउनु भनेर चाहिँ नि अर्डर थपेर मान्छेलाई त्रसित देखाएर नबोल भन्न खोजेको के गर्छ त? छाला छिल्छ लगेर कि जुत्ता सिल बनाएर बुट लाउँछन् अरे सेनाले? कि जुत्ता के सिलाउँछन् अरे मान्छेको? आफूले गर्ने काम गर्नु पर्यो क्या। मैले भन्न खोजेको के भने सामाजिक उत्तरदायित्व, बोकेको मान्छे हुन्छ भने नि नेपालको उत्तरदायित्व, नेपालको सिमाना जोगाउने हुनुपर्छ, नेपालको रक्षा गर्ने हो सेना भनेर पो हामीले सलाम गरेको त होइन भने किन सलाम गर्ने, किन मान्ने?
सुकुम्बासी बस्तीमा तितर बितर भएका त्यहाँ बिल्लीबाट भएकाहरूलाई चाहिँ व्यवस्थापनमा वा लगत सङ्कलनमा सेना खट्नु राम्रो भएन?
त्यो राम्रो होइन। किन लगत उ गर्ने अरू छैनन्, लगत छैन होइन, भूमि सुधार वार्ड छ, नगरपालिका छ।
छन त छ, भूमि आयोग छ, भूमि सुधार छ, देखि लिएर धेरै नियमहरू छन् छनलाई।
सुनिता डङ्गलको काम के हो त? नगरपालिकाको काम के हो त? हरेक नगरपालिकाको काम के हो त? पुलिसको पनि काम होइन त्यो,
यसको मतलब सेना आफै प्रयोग हुँदैछ कि प्रयोग गराइँदैछ?
होइन, यो प्रयोग गराइँदैछ। किनभने एउटा भएको अस्तित्व सेनाको त्यो पनि सक्नलाई। सेनामाथि के एउटा कुरो तपाईँलाई थाहा छ, जेनजी मुभमेन्ट निस्के जस्तो नि सेना माथि त्यो एकैचोटि 1 लाखको भिड नि त्यो भद्रकालीभित्र छिर्यो भने केले थाम्छ? थाम्छ? कतिजना मार्छन्? थाम्छ?
यस्तो अवस्था त नआओस् अब यो देशमा, प्रार्थना गरौँ सब।
होइन थाम्छ, एकछिन एकछिन थाम्छ। गति छाड्यो भने जसको सपना थियो घर, घरै छैन, त्यसले के गर्छ अब? तपाईँलाई म आज एउटा कुरा भन्छु, देश त यसै भ्रष्टाचार गरेर कङ्गाल भयो, ऋणमाथि ऋण थपेको छ। बालन सरकार आउने बित्तिकै 1.5 खर्ब रुपियाँ ऋण लियो एक महिनामा, तपाईँहरूलाई थाहा छ।
बेरोजु खर्बौँ छ अहिले।
बेरोजी खरबौँ छ, त्यो कुरा छोडिदिनुहोस्। अब छ खाए, अब तपाईँको सालको व्यापार व्यवसाय छैन, भन्सारबाट सामान आउँदैन, ट्याक्स उठ्दैन होइन। अनि सालको 13 खर्ब रुपियाँ पैसा तलबमा जान्छ, 4 खर्ब रुपियाँ पैसा ब्याजमा जान्छ, विदेशी पैसा चलाएको, ऋण चलाएको। 17 खर्ब चाहिन्छ, पैसा उठ्छ 8 खर्ब। अनि कुन चाहिँ पैसाले सुकुम्बासीलाई दिन्छन् अरे, कुन चाहिँ पैसाले तपाईँको चाहिँ नि ती घर बनाइदिन्छन् अरे?
सहकारी पीडितहरूलाई पनि त पैसा दिने भनेको छ नि त सरकारले।
अब सहकारी पीडितलाई हेर्नुहोस्, ठग जतिले ठगेर खाए तिनीहरूको पैसा उठाएर अब अहिले एउटा कुरो के छ भन्दाखेरि आफ्ना न्यायाधीश सेटिङ गरेर अनि मुद्दा जित्छु भनेर रवि लामिछाने हिँडेको छन्, भयभरको सहकारीको पैसा खाएर। त्यो पाइन्छ?
सहकारी पीडितले त पैसा फिर्ता पाउने भयो नि त राज्यबाट।
अनि सहकारी पीडितले पैसा राष्ट्रबाट दिने होइन नि, जसले खाएको छ त्योबाट उठाएर गर्ने हो नि। जसले तिर्न सक्दैन गरिब, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ भनेको मैले। जस्तो मैले मेरो ऋण मिना गर्नु भनेर भनेको छैन नि, यहाँ झोलेका, यहाँ झोले अरे घन्टेका झोले पनि त छन् नि त, लेख्छन् आफ्नो ऋण तिर्न, मैले तिरेको छु, मैले ब्याज बुझाएको छु, मेरो ब्याज बुझाएको छ, 35 दिनै निस्केको छ, हेर न ब्याज बुझाएको छु, मैले प्रोजेक्टहरू बनाएको छ।
तपाईँलाई त आरोप पनि लाउँछन्।
मैले तिम्रो नेताले जस्तो, तिमीहरूको नेताले, घन्टेको नेताले जस्तो खाएर अमेरिका श्रीमतीलाई पैसा, छोरीहरूलाई पैसा पठाएको छैन नि। मैले त पैसा ब्याङ्कको पैसा लिएर सुन्नुहोस् न प्रोजेक्ट बनाएको छु, हजारौँ मान्छेले उपचार, लाखौँ मान्छेले उपचार पाउने ठाउँ, हजारौँलाई रोजगारी दिएको छु, घन्टे हो। गाली नगर त्यसरी, बुझ।
त्यही तपाईँको बिएनसी हस्पिटल पनि कता राजकुलोमा पर्छ कता सरकारी जमिनमा पर्छ भनेर कसैले त्यहाँ आवाज उठाइरहेको सुनिरहेको थिएँ मैले।
मैले होइन, त्यो त एउटा पत्रकार छ, त्यो पहिला सिधा कुरा जनतासँग भनेको उनैको हो, रवि लामिछानेकै पत्रकारको टिम हो त्यो। त्यो त्यतिखेर मसँग पैसा मागेको थियो 25 लाख, त्यो पैसा नदिएको यिनीहरूको टिमैले सिधा कुरा जनतासँग होइन जान्ने छान्ने हान्ने दीपक बोरा यिनीहरू जम्मैले मागेको थियो आजभन्दा 13 वर्ष अगाडि, मैले नदिएको, त्यहाँदेखि यिनीहरूले खेदेको खेदै गरेको।
कसले?
त राजकुलो छ भनेदेखि मलाई देखाइदेऊ, त्यहाँको मेयरले भन्ने हो नि त, पत्रकारले भन्ने होइन नि त, आओस् न नक्सा लिएर म भगाइदिइहाल्छु नि।
हस्पिटल राजकुलोमा छैन त्यसो भए?
मान्छे बुडबक छ, ब्याङ्क बुडबक हुन्छ, राजकुलोमा बनाउन दिन्छ? राजकुलो भन्ने हाम्रोतिर छँदै छैन।
त्यो किन आयो त्यो कुरो बाहिर त्यसो भए?
अहिले मैले सबैभन्दा बढी सुकुम्बासीको विषयमा यो चर्को कुरो उठाएपछि दबाउनलाई फन्डा चाहियो नि त। तपाईँले सुन्नु होला, अलिक दिनमा केटीको पनि फन्डा बेर लाउँदैन, यहाँ 4वटी बिहा गरेको छ है दुर्गा प्रसाईले भनेर नक्कली खडा गर्न बेर लाउँदैन।
गर्नु भएको त छैन नि।
अब म त्यो ल्याउनु नि भन्दैछु त, ल्याउन बेर लाउँदैन नि भनेको। त्यसले गर्दाखेरि
असुरक्षित महसुस गरिरहनु भयो तपाईँ? थ्रेट महसुस गरिरहनु भयो अहिले?
मैले छैन छैन छैन, म थ्रेडसँग त हेर्नुहोस्, म मुद्दा आफै हुँ, मुद्दासँग डराउँदैन, म आफै थ्रेड हुँ, के को थ्रेडसँग डराउनु? मलाई एउटा कुरो तपाईँलाई थाहा छ, जीवनमा म जन्मिँदै मृत्यु लिएर आएको मान्छे, म किन डराउनु?
हो।
मसँग मृत्यु त सत्य त सँगै छ, मृत्यु त सँगै छ, कुरो बुझ्नु भएन, किन डराउनु? कोसँग डराउने?
तर सुकुम्बासीका नाममा हिजोका राजनैतिक दलले भोटिङ सेन्टर बनाएर राखेका त रहेछन् नि।
ए बाबा, आज भोट कसले हालिदियो? सबैभन्दा बढी सुकुले हाले
कसलाई? रासोपालाई?
रासपालाई। अनि सुकुले भनेको छ नि त, त्यहाँ हाम्रो 11वटा भोट थियो, हामीले प्रत्यक्ष पनि घन्टीलाई नै हाल्यौँ,
समानुपातिक पनि घन्टी लगायो
घन्टीलाई नै हाल्यौँ। अनि सबै सुकुका घरमा निला झन्टी र झन्डा र घन्टी थियो त।
हो।
थिए होइन? 40 लाख भोट त सुकुको आएको घन्टीलाई, 40 लाख।
40 लाख
तपाईँले बुझ्नु न
होइन, कतिपय त रोइरहनु भएको छ, किन हालियो होला घन्टीमा भनेर चाहिँ अहिले कतिपय पीडा पनि व्यक्त गरिरहनु भएको छ।
होइन? अहिले यिनीहरूले अहिले एउटा काम गर्नु न,
उहाँहरूले बनावटी हो यो भन्दै हुनुहुन्छ फेरि।
होइन, उनीहरूको त्यो सोसियल मिडिया छ त, पहिला बालेनको पछाडि हिँड्ने सोसियल मिडियाले त्यो देखाइरहेछ। 300 जना जति माथि रासपाको त्यो माथि टपमा राखेर गाली गर्ने टिम राखेको छ। तिमीहरूले एल्गोरिदम कब्जा गरेर फाँसीवाद कहिलेसम्म चलाउँछौ, अर्कालाई मुख छाडेर कहिलेसम्म चलाउँछौ भन्ने कुरा हो। जनताले बुझिसकेका छन्
अघि यहाँले भन्दै हुनुहुन्थ्यो न्यायालय कब्जा गर्न खोज्दैछन् भनेर। यसको मतलब वरिष्ठतमका आधारमा करिब सपना प्रधान मल्लजी पहिलो नम्बरमा हुनुहुन्थ्यो, 6 जना सिफारिस हुनुभएको थियो। त्यसमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई मिचेर चौथो नम्बरको डाक्टर मनोज कुमार शर्मा सिफारिस हुनुभएको छ। भन्दा वरीयताको र वरिष्ठताको हिसाबले सपना प्रधान मल्ल हुनुपर्ने। हिजो 2047 सालको बहुदलपछि कृष्णप्रसाद भट्टराईले पनि न्यायाधीशलाई चलाउनु भएको थिएन, निरन्तरतै थियो। मलाई लाग्छ दीपक जोशीका पालामा उहाँ चाहिँ बिचमा संसदीय सुनवाई समितिमा गएर ब्याक हुनुभएको हो, तर त्यो बाहेक अहिलेसम्म वरिष्ठता क्रमभङ्गता भएको थिएन। यसको मतलब योग्यता 6 जनै हो नि त होइन, त्यसमध्येको एउटा छनौट त गर्ने हो। तर यो गर्दै गर्दाखेरि सेटिङ भन्ने कुरा चाहिँ कतिको बलियो तर्क हुनसक्छ?
होइन। अब यो त एउटा कुरा के छ भने न्यायालय भनेको देशमा सबै कुरा सकिँदाखेरि दुईवटा कुरा सकिनु हुँदैन। एउटा न्यायालय जनताको सर्वोच्चता बोकेको एउटा न्यायालय हो र देश बोकेको नेपाली सेना हो। यो दुईवटा सकिनु हुँदैन
यसको मतलब छाया बन्दैछ न्यायालय कार्यपालिकाको,
होइन। न्यायालय चाहिँ अहिले तपाईँको के भयो भन्दाखेरि एक दिन अगाडि जो प्रवेश गरेको छ त्यही प्रधान न्यायाधीश हुने चलन थियो। भारतमा पनि त्यही हो, संसारमा त्यही हो, वरिष्ठ भनेको वरिष्ठ धेरै देशमा त्यही हो।
धेरै देशमा त्यही छ।
र म एउटा कुरा के भन्छु भने अब नहुने डाक्टर मनोज कुमार शर्मालाई ल्याइसके, मैले अब कसरी म विवाद गर्दिनँ, अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश है, म विवाद गर्दिनँ।
हो,
तर वरिष्ठ भनेको त सपना मल्ल नै हो, कुमार रेग्मी नै हुन्, त्यस पछाडि हरि फुयाले हुन्।
सपना प्रधान मल्ल हो, हरि फुयाल।
र म उहाँहरूलाई के भन्छु भने हिजोको भन्दा पनि आज प्रधान न्यायाधीशै हुनु पर्दैन न्याय दिनलाई। अब सही न्याय दिनुहोस् न, अब सही न्याय दिनुहोस्। सपना मल्ल प्रधानलाई भन्छु, तपाईँलाई मैले अस्ति पनि भनेको छु, कहिले कहिले जितेर पनि हार्नु पर्दो रहेछ, त्यही जितेर हार्नेलाई बाजीगर भन्छ। तपाईँ एउटा बाजीगर हो र तपाईँले प्रधान न्यायाधीश पाउनु भएन होला, तपाईँको कर्ममा रहन्छ या तपाईँमाथि खेल खेले, त्यो प्रत्यक्ष मान्छेले बुझेकै छ। इनकेस यो बालेन सरकार असफल भयो भने नि सबै जनताले के भन्छन् भन्दाखेरि अध्यादेश मार्फत त जम्मा यति गर्नलाई ल्याएको रहेछ नि त, यो त सबैले बुझेको छ र मैले
संवैधानिक परिषदमा 3 जनाले निर्णय गर्न पाउने गरी उहाँहरूले होइन व्यवस्था गरे।
गरेँ होइन। तर यसको दूरगामी असर के पर्दैछ भन्दाखेरि न्यायालय सपना मल्ल मुनिदेखि माथि मनोज कुमार शर्मा एक्लै हुनुभयो, अरू सबै एकातिर भए र त्यसको असर त अहिले देखिन थाल्यो नि त।
न्यायपालिका र कार्यपालिका बीचको कोल्ड वार सुरु भएको जस्तो भएको छ।
अब टक्राव हुन्छ, सुरु हुन्छ। अब कतिजनालाई पठाउने त ऊ लगाएर त्यो के भन्छ त्यसको नाम, महाअभियोग कसलाई, सपनालाई लाउने, त्यस पछाडि कुमार रेग्मीलाई लाउने, त्यस पछाडि हरि फुयाललाई लाउने। अब हेर्दै जानुहोस् खेल कसरी हुन्छ।
यसको मतलब महाअभियोगको तयारी गर्दै होला सत्ता
महाअभियोगको तयारी गरेर कसलाई अब के के इस्युमा लाउनु त?
संसद,
सपना मल्ल प्रधानलाई महाअभियोग के के इस्युमा लाउनु? अब राष्ट्रपतिलाई महाअभियोग के इस्युमा लाउनु? मैले सुनेको अब राष्ट्रपति एक महिनामा फेर्ने अरे,
त्यस्तो खेल भइरहेछ।
खेल भइरहेछ राष्ट्रपतिमा होइन, पुष्टै हो।
कतिको पुष्ट खबर हो यो?
मैले बोलेको कुरालाई लगभग लगभग पुष्टै मान्नु न होइन। कहिले कहिले अपरझट नहुन सक्छ, अर्कै कुरा हो, किनभने यो हामीले चलाएको देश होइन, अरूले चलाएको देश हो नि त।
कसले चलाएको छ अहिले देश?
अनि यो त तपाईँले देख्नु भएको छ त, अमेरिकामा सिंहदरबारमा आगो, सर्वोच्चमा आगो लाउनलाई कुन टिम निस्क्यो, कहाँबाट चल्यो, अनि ग्रेटर नेपालको नक्सा ब्यालेन्स गरेर चाहिँ नि बस्दाखेरि अमेरिकन एम्बेसेडर सँगै थियो त ग्रेटर नेपाल होइन, कहाँबाट चल्यो? अमेरिकन युथ काउन्सिल कति एक्टिभ थियो होइन। अनि सिंहदरबार अमेरिकन युथ काउन्सिलको त्यो लेडिज छ नि एउटा बमके लेडिज,
रक्षा
सिंहदरबारमा आगो लाग्दाखेरि हामीले जित्यौँ वा हो भनेर होइन। अब ऊ कसरी प्रयोग भएका रहेछन् मान्छे, आज के हुँदैछ, कुन किताबमा जाँदैछ देश?
त्यो स्वस्फूर्त रूपमा सडकमा आएका होइनन् उनीहरू, युवाहरू, विद्यार्थीहरू, नागरिकहरू।
होइन होइन
वितृष्णाको हद पार भएको होइन त्यतिखेर।
होइन, त्यो हो
तपाईँमाथि पनि त तत्कालीन बेला त निकै ठुलो होइन राज्य आतङ्क थियो नि त।
होइन, त्यो मेरो एकछिन, मेरो राज्य आतङ्क मेरो जेन्युन मुद्दा थियो होइन।
तपाईँ कसरी युटर्न हुनुभयो?
म कसरी युटर्न भएको छु छैन। तपाईँलाई चैत 15 गतेको जुन यिनीहरूले घटना देखिसकेपछि होइन, राज संस्थाको त्यत्तिकै अन्त्य भएको छैन। राजा वीरेन्द्रको गोली हानेर त्यत्तिकै मारेको छ, राजा वीरेन्द्रलाई वंश नाश गरेको छ, हिन्दू राष्ट्र त्यत्तिकै हटाएको छ। र चैत 15 गतेको आन्दोलनले के देखायो भने अब यहाँ राज संस्था स्थापित हुन्छ, दुर्गा प्रसाईले गराउँछ भनेर नि त्यसलाई फेल खुवाउनलाई हाम्रो आन्दोलनलाई कब्जा मात्रै गरेको बालेनहरूले। हाम्रो यो आन्दोलन कब्जा भनेको पश्चिमाहरूले गरेको। र तपाईँलाई म भन्छु, भ्रष्टाचार विरोधी अभियान र जनतालाई कन्भिन्स गराउने काम दुर्गा प्रसाईले गरेको हो। भनेको के भने आन्दोलनको जग दुर्गा प्रसाईले बनाएको हो, घर यिनीहरूले बनाएका छन्। यो घर धेरै दिन टिक्दैन, एउटाको जग छ एउटाको घर छ, मिल्दै मिल्दैन नि।
यो तासको महल हो।
यो तासको महल पनि होइन, एउटाको जग छ एउटाको घर छ, त्यसले गर्दाखेरि यो स्थिति आएको।
तर बालेन शाह सत्तामा आइसकेपछि, सरकारमा आइसकेपछि जनताका आकांक्षाहरू र जनताको विश्वास त बढ्दै गएको छ नि, छैन?
सोसियल मिडियामा यसो छुँदाखेरि बाटो बनेको देखिन्छ, यसो छुँदाखेरि पुल बनेको देखिन्छ, यथार्थ त बन्नु पर्यो नि त। हेरौँ न, हेरौँ न,
भ्रष्टाचारीहरू होइन, हिजोका संरक्षक भएका व्यक्तिहरू होइन,
भ्रष्टाचारी त कतिजनालाई खोइ त कतिजनालाई पक्रेर थुने। एउटा मारवाडीलाई पक्रिँदाखेरि नि, जो पक्रिनु पर्थ्यो एउटालाई, एउटा मारवाडीलाई पक्रिँदाखेरि 20वटा ब्याङ्क ढल्ने भएर छोड्नु पऱ्यो। कुन होइन, कुन चाहिँलाई होइन जेलमा होइन भने होइन, अब सबै छुट्छन्,
शेखर गोल्छा, सुलभ अग्रवाल त जेलमै हुनुहुन्छ नि, शङ्कर मात्र छुट्नुभयो, दीपक भट्ट जेलमै छन्,
सबै छुट्छन्, छुट्छन्।
केपी शर्मा ओली पक्राउ पर्नुभयो, रमेश लेखकजी पक्राउ पर्नुभयो,
अनि के भयो त, पढेर हस्पिटल बसे आए, के भयो के भयो, अब छुन्नुहुन्न
प्रधानमन्त्री कार्यालयको नाम हवला दिएर स्थानीय तहको प्रतिनिधिलाई थर्काउने मान्छे व्यक्ति पक्राउ परेका छन् आज।
के अवश्य त्यसै होइन, त्यो त उनीहरूकै मान्छे हो नि।
सुशासनका लागि चाहिँ कानुन बराबर सबैमा भन्ने ढङ्गले चाहिँ अगाडि बढेको छैन सरकार।
होइन होइन, सुकुम्बासी टोलमा लगेर सेना र पुलिस लगाएर गरिबका घर भत्काउँदैमा र बाटामा सेना र पुलिस नि हतियार बोकेर हिँडाउँदैमा नि सुशासन आउँदैन।
लगेर होल्डिङ सेन्टरमा राखेर राम्रो सुरक्षा व्यवस्था गरेको छैन सरकारले।
तपाईँ जानु न एकपल्ट, एकपल्ट हेर्नु त, त्यो रक्षा भवनलाई लिएर जानु न, तपाईँको नातिनी हुनु त अघि भन्नुभयो, नातिनीलाई लिएर जानुहोस् त एकपल्ट, तपाईँ आफू के हुन्छ?
बालबालिका त स्कुलमा जाँदैछ होइन, नातिनी पनि अहिलेको यो सरकारको रवैयाप्रति त उनी पनि सन्तुष्ट छैनन्, उनी पनि सन्तुष्ट छैनन्।
अनि ल्याउने त उनै हो नि त,
अहिले म देख्छु उता स्ट्याटसहरू उनको होइन,
उनै हो नि। स्टार्टर्सले भएन नि, स्टार्टर्सले खाना दिँदैन होला नि, भातै खानु पर्ला। होल्डिङ सेन्टरलाई अब बर्खा लाग्दैछ। तपाईँलाई म आज एउटा कुरो सम्झाउँछु, बिहाको गाईलाई थाहा हुन्छ क्या, थारा गाईलाई थाहा हुँदैन वर्ष पीडा कति हुन्छ, बच्चा जन्माउन कति हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
दुःख।
जीवनभरिको कमाइ नि खोलाकै किनारमा पनि बनाएका थिए गरिबले, भत्काइदिएको छ, यो आँसु लाग्छ। एक दिन एक दिन यिनीहरूले नेपालमा बास पाउँदैन, बास, यति बुझ्नुहोस्।
अहिलेको सरकारले, यिनका प्रतिनिधिहरूले
अहिले यतै यिनीहरूलाई जसरी 23 र 24 मा नेताहरूको घर छानेको थियो नि, अहिले सबैले यिनीहरूका सांसदको र यिनीहरूलाई त्यो छ नि बाहिरबाट सोसियल मिडियामा गर्ने
ट्र्याकिङ हुँदैछ।
ट्र्याकिङ, यिनीहरूलाई सबैको छानी छानी पत्ता लगाइसकेका छन्।
त्यसो भए त्यो कसले गर्दैछ त्यो काम?
गरिहाल्छ नि, जस जसका घर भत्काएका छन्। अर्काको घर भत्काउँदा खुसी हुने, अर्काको सपना भत्काउँदा खुसी हुने,
अस्ति म धोबी खोला किनारमा देख्दै थिएँ, ठाउँ ठाउँबाट मान्छेहरू हेर्न आएका थिए त्यहाँ होइन, लामै।
आइहाल्छ। पैसा तिरेर आए, पैसा खर्च गरेर हेर्न आए अर्काको घर भत्काउँदा। कति आइक्यू कति कम भएको मान्छे बस्दो रहेछ नेपाली। त्यही भएर त विदेशमा गुलाम गर्नु पर्यो त पढेर पनि भन्दाखेरि हामीलाई गाली गर्छन्। यत्र त अनुहार गरेका रातभरि नसुतिया महिलाहरू, बेते बसेका थारा महिला नि उहाँबाट गाली गर्छन्।
तपाईँलाई धेरैले भन्ने एउटा प्रश्न र लगाउने आरोप के हो भने, पोलिटिकल हिसाबले जुन ब्याकग्राउन्डबाट तपाईँ आउनुभयो, आजसम्म आइपुग्दाखेरि तपाईँका युटर्नहरू पटक पटक, तपाईँको विचारधारा परिवर्तन, तपाईँको स्वभाव परिवर्तन होइन, र आज आइपुग्दा नागरिक बचाउ महाअभियानसम्म पुग्दा धेरै युटर्न खानु पऱ्यो नि त बिचमा होइन।
भन्नु न,
यो के कारणले? यो कुनै स्वार्थको द्वन्द्व हो यो बिचमा?
स्वार्थ होइन, मेरो स्वार्थ होइन। मलाई सांसद हौँ भन्ने पनि छैन, मलाई प्रधानमन्त्री हौँ भन्ने पनि छैन, मलाई काठमाडौँमा घर बनाउँ भन्ने पनि छैन। सुन्नुहोस् न, मैले यो तपाईँले आज इन्टरभ्यू लिँदै गरेको घर मैले 25 वर्ष अगाडि बनाएको, मलाई पैसा कमाउँ भन्ने पनि छैन है। मलाई उपचार गर्नलाई आफ्नै हस्पिटल छ, मलाई भोलि बियर खानु मन लाग्यो भनेदेखि, कफी खान मन लाग्यो भने आफ्नै होटल बन्दैछ, नाति नातिना पढाउनु पऱ्यो भने आफ्नै स्कुल छ, चढ्नु पऱ्यो भने भाडाको गाडी छैन, आफ्नै गाडी छ, सबै कुरा छ नि। ऋण पनि छ, ऋण पनि तिर्दैछ प्रोजेक्टले।
ऋण कति छ अहिले?
600-700 करोड छ।
600-700 करोड भने 6-7 अर्ब।
6-7 अर्ब कुन चाहिँ कुरो हो त? प्रोजेक्ट छ नि त, प्रोजेक्टले तिर्छ त। सालको 300 करोडको टर्नओभर पनि त गर्छ नि त। त्यो ठुलो।
तपाईँमा स्वार्थ छैन, मनमा लोभ छैन,
मलाई स्वार्थ छैन, छैन, केही पनि छैन। त्यो हुने भयो नि।
तपाईँ किन चाहिँ विचलित हुनुहुन्छ त्यसो भए पटक पटक?
होइन, एकछिन म पटक पटक विचलित नै भएको छैन। पहिला काङ्ग्रेस र एमाले राम्रो गरेन भनेर माओवादी आयो, राम्रो गर्छ होला भनेर माओवादीलाई सहयोग गरियो। अब माओवादी र एमाले काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्ट मिलाउँदा राम्रो हुन्छ होला भनेर केपी र प्रचण्डलाई मिलाए, राम्रो हुन्छ होला भनेर मिलेन।
तर उनीहरूले के भन्छन् भने उसको स्वार्थ त्यहाँ पुरा भएन, छोडेर हिँड्यो।
के स्वार्थ थियो? के स्वार्थ पुरा थियो?
माओवादीले त्यही भन्छ, एमाले त्यही भन्छ।
के स्वार्थ थियो? होइन, मैले प्रचण्डको जस्तो कि बाहिर लगाएर पैसा राख्नुपर्ने के थियो?
एमालेबाट त तपाईँले टिकट माग्नु भएको थियो नि त्यो बेला, होइन?
अनि एमालेको टिकट मलाई सांसद चाहिएको, म सांसद हुने मान्छे हो।
माग्नु भएको थिएन केपी ओलीसँग, हजुरबासँग
तपाईँलाई एउटा कुरो कि म केपी ओलीसँग सांसद मागेर हिँड्ने मान्छे हुँ।
माग्नु भएको थिएन?
मलाई केपी ओलीले अहिले उपाध्यक्ष दिन्छु भन्दा पनि चाहिँदैन। कस्तो खालको कुरा गर्नुहुन्छ?
तत्कालीन बेला त्यही प्रचारित गरे नि त।
त्यतिखेर मैले मागेको होइन, मैले मागेको होइन, म सांसद हुने मान्छे होइन।
तपाईँ निर्वाचन लड्न चाहनुहुन्थ्यो,
मैले यो देश देखेको छुइनँ, छैन छैन।
तपाईँलाई मन्त्री प्रधानमन्त्री हुन रहर छैन यो देशमा? तर तपाईँले त मन्त्री हुन रहर छ, प्रधानमन्त्री हुन रहर छ, सत्ता चलाउन रहर छ।
मैले एकछिन यहाँ सुन्नु, आज एउटा कुरो, एउटा काम गरौँ न, एउटा मन्त्री हिँड्नुहोस् भयो त्यही बाटोमा, म आफू एक्लै हिँड्छु त्यो बाटोमा, फरक हेरौँ न। मैले देखेको छु नि यहाँको सांसदको हैसियत, यहाँको मन्त्रीको हैसियत। तपाईँको सांसद त्यही होइन मालबजार जस्तो।
तपाईँको अभियान के का लागि त्यसो भयो भने कि तपाईँ राष्ट्रको सेवक हुन चाहनुहुन्न, राष्ट्र चलाउन चाहनुहुन्न, मन्त्री बन्न चाहनुहुन्न, प्रधानमन्त्री बन्ने तपाईँलाई रहर छैन भने यो यस्तो बिजी किन त्यसो भयो नि?
तपाईँ म तपाईँलाई भन्दैछु त, म तपाईँलाई यहाँ छु, यहाँ हो, तपाईँ ठिकठाक यहाँ सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको सांसद छ नि मालबजार जस्तो, त्यो हेर्नु भएको छ?
को सांसद भन्दै हुनुहुन्छ?
तपाईँको सांसद हलको हालत हेर्नु छ मालबजार जस्तो, त्यहाँ कुनै नैतिकता छ?
संसद हल, संसद हल।
छ केही छ?
के भइरहेछ त्यहाँ?
त्यहाँ हेर्नु भएको छैन, तपाईँहरूले देख्नु भएको छैन? त्यहाँ मर्यादा छ बिस्कुन जस्तो। सुन्नुहोस् कुरा,
अस्ति नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि प्रधानमन्त्री नआउँदा बाउला सुर्का सुर्क र एकपटक चाहिँ हल्ला खल्ला भएको थियो।
पात न पतिङ्गर झाट न झटिङ्गर भन्थ्यो नि, त्यस्ता मान्छे त्यहाँ हेर्नु भएको छ? तपाईँले नभन्नु, होइन होइन, एकछिन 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 एकछिन।
जनताले त तिनीहरूलाई पत्याए, मन पराए, पठाए। प्रसाईजी
यो के हो भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीको वितृष्णा पोखिने ठाउँ थिएन, पोखिएको हो। बिस्कुन थाप्ने ठाउँ नभएर एउटा भाँडो आयो, थाप हाल्ने, तर त्यसको भोग्दैछन् अहिले। एउटा कुरा। अर्को कुरो तपाईँले अघि सही कुरा गर्नु, तपाईँ के को लागि,
के को लागि?
म के को लागि हो भने अन्याय अत्याचारको विरुद्ध लड्ने मान्छे दुर्गा प्रसाईं हो। अन्याय र अत्याचार भ्रष्टाचारी विरुद्धको यस्तै गरिबहरूलाई लखेट्ने। मैले हिजो आन्दोलन सुरु गर्दाखेरि नि तपाईँले लोन लिनु भएको छ कि छैन? छ कि छैन?
छ थोरै मात्र, थोरै छ,
कति छ? कति छ भन्नु न? 20 लाख छ, 50 लाख थियो होइन?
50 लाखभन्दा मुनि छ।
तपाईँले हिजो 14% तिर्नुहुन्थ्यो होइन?
हो,
आज 7% छ होइन? कसको कारणले हो?
7% कति छ।
कसको कारणले घट्यो भन्नु न? कसको कारणले घट्यो भन्नु न?
ब्याङ्कबाट ऋण लिने मान्छेहरू नै घट्न थाले, घट्यो।
होइन, त्यो होइन, तपाईँले यो गलत कुरा भन्नुहुँदैछ। हो, यही कुरा त तपाईँहरूमा गलत छ।
कसको कारणले?
भएको कुरा त भएको भन्नु न।
तर ब्याङ्कहरूले त त्यही भन्छ नि त। त्यसो भए राष्ट्र ब्याङ्कको तथ्याङ्कै त्यही छ, ऋण लिनै छोडे मान्छेले, लगानी लिनै छोडे मान्छेले, आउनै छोडे मान्छेले।
त्यो ब्याङ्कहरूले त जे पनि हुन्छ होइन। अनि किन हो, हामीले बुझाइदियौँ, त्यही भएर आज 6%मा होइन।
सिङ्गल डिजिजमा ऋण लिएको चिज त डबल डिजिज पुग्थ्यो 2 महिनामा, 3 महिनामा।
त्यही भएर त मैले के भने 6%मा तिमीले कागज गरायो भने 6%मा देऊ न, किन 14% पुर्याउँछौ भने मेरो लडाइँ त्यहाँ थियो, 6%मा आयो। हिजो लघुवित्त र सहकारीको कारणले चेलीबेटीहरूले ज्यान जिउ बेचेर ऋण तिर्नु पर्थ्यो, त्यो रोकिएको छ। झुनिएर मर्थे दैनिक 20-22 जना, त्यो रोकिएको छ। बुझ्नुभयो? म त्यत्तिकै हिँडेको होइन। म मानव सिंहदरबारमा आगो लगाउनेको सन्तान होइन नि। म पृथ्वीनारायण शाहलाई पनि पैसा सापट दिनेको सन्तान हो, देश जोगाउनलाई।
चैत 15 गते 3 कुनेमा जलाउनै खोजिया होइन,
मैले जलाउन खोजे होइन,
जल्यो त त्यहाँ, घरहरू त भत्किए त, काँचहरू फुटे।
होइन, त्यो कसले गराएको? सबै यही अस्ति गर्ने टिमले गरेको, बुझ्नुभयो?
त्यो दिन पनि तपाईँहरूको मकसद थिएन,
त्यो दिन पनि त्यही दिन सुरुवात थियो। म त्यो दिन भाग्न सफल भएँ। मलाई त्यही दिन मार्ने योजना थियो। तपाईँले बुझ्नु भएको छ?
तपाईँ त ठेल्दै हिँड्नु भएको थियो नि प्रहरीहरूलाई समेत त्यो गाडीले।
मैले त बाँच्नको लागि गएको हुँ
तर कतिपयले के व्याख्या गर्यो भने तपाईँ सिंहदरबार वा संसद भवन प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो त्यही टाइममा, प्लानिङ त्यस्तै थियो।
बाबा। म संसद भवन किन जानु? म संसदै होइन। म सिंहदरबार किन बस्नु? म प्रधानमन्त्री नै होइन, म मन्त्री नै होइन, म बेकुफ छुइनँ नि अरू जस्तो।
कहाँ गएर बस्नुभयो तपाईँ त्यति लामो समयपछि?
म दिल्ली गएँ, दिल्लीबाट आसाम गएँ, आसाममा गएर आइबीलाई गएर म अब जान्छु नेपाल भने त्यहाँ मैले आइबीसँग उ गरेर काँकरभिट्टा भन्सारमा आएर पुलिस, उताको पुलिसले यताको पुलिसलाई जिम्मा लगाएँ, म आएँ। तर त्यतिखेर मलाई रमेश लेखकले बचाउनु भएको।
गृहमन्त्रीले नै,
तपाईँ 5 दिनको लागि पनि जोगिनुहोस् भनेर फोन गरेपछि म निस्केर हिँडेको।
गृहमन्त्री हुनुहुन्थ्यो
तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो
रमेश लेखकले नै, तपाईँ असुरक्षित हुनुहुन्छ जोगिनुहोस्,
रमेश लेखकले, तपाईँलाई मार्नलाई मान्छे छोडेको छ, तपाईँलाई मार्छन्, तपाईँ निस्किनुहोस् भनेपछि म निस्केको।
फोन गर्नुभएको थियो गृहमन्त्रीले नै त्यति बेलै?
मलाई फोन गरेको थियो त्यतिखेरै। तपाईँ जेसुस उहाँको समाचार आयो मलाई, भयो त्यति तपाईँलाई भन्नु। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने आजको देशको स्थिति तपाईँहरूले बुझ्नुहुन्छ भने तपाईँहरू मजाक नगर्नुहोस्। मेन कुरो भनेको पत्रकारहरूको कारणले गर्दाखेरि, सोसियल मिडियाको कारणले गर्दाखेरि सिंहदरबार, सर्वोच्च अदालत जस्ता देशका हेर्नुहोस् त्यस्ता ठाउँमा आगो लाग्यो। आगो लगाउने मान्छेको नाइकेको आगो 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 लगाउने मान्छेको, आगो लगाउने मान्छे को थियो?
सबै त्यस्ता थिएनन् दुर्गा प्रसाईजी, हामी त स्टुडियोबाट कराउँदै थियौँ आगो नलगाऊ, आगो नलगाऊ, आगो नलगाऊ भनेर।
कसको डिजाइनमा भएको थियो
नेपाली नागरिक जस्तै देखिन्थे सबै त्यहाँ, होइन?
होइन?
आगो लाउने, जोस्ने, बम, पेट्रोल बम हान्ने,
तपाईँलाई थाहा छ? आज भनिदिउँ, दुईवटा कम्पनीको पैसा थियो, डी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई नारायण लामा कम्पनीको पैसा युज भयो।
आगो लाउनमा, आगो लाउनमा
र तपाईँको जेनजी मुभमेन्ट अपरेसन भनेर तपाईँको चाहिँ नि बानेश्वरमा राखियो, त्यहाँ चाहिँ नि सुशीला कार्की, ओमरयाल
हो।
लगायत 5-6 जना त्यहाँ बसेर अपरेसन सञ्चालन गरेको थियो। 22 र 23 को घटना तपाईँले बुझ्नु भएको छ नि कुरो। प्लान अनुसार सुशीला कार्की त्यहाँ आइन्, त्यो मैले गरिदिएको, अरू कुन चाहिँले गर्यो, कुन चाहिँले सक्यो त?
त्यो त अडियो नै आएको छ, त्यो सार्वजनिक नै भएको छ नि, तपाईँले नै सार्वजनिक गर्नुभएको छ त्यति बेला हो।
त्यतिखेर मलाई चाहिँ नि बाहिरबाट धम्की आयो, तपाईँलाई हामी सिद्ध्याइदिन्छौँ।
सुशीला कार्कीकै पाला पनि तपाईँले पक्राउ गर्यो नि, होइन?
मैले गरेँ त, मैले 6वटा भिडियो देखाएँ, अझै देखाउन बाँकी छ, अझै बुझ्छन् मान्छेले। तपाईँहरूसँग के इन्फर्मेसन छ? त्योभन्दा बढी इन्फर्मेसन मसँग छ। अब के हुन्छ भन्नुहोस् न, त्यो म भन्छु।
के हुन्छ अब यस पछाडि? बालेन सरकार कति समयसम्म टिक्छ? यसो भए 5 वर्षसम्म जाँदैन?
यो सरकारलाई
जनताको म्यान्डेट 5 वर्ष हो नि, होइन?
तपाईँले सरकार भन्नुभएको, यो सरकार त अब देखिहाल्छ नि।
सरकार होइन यो।
किसानले आज दुधको पैसा पाएका छैन, तपाईँको चाहिँ नि हस्पिटलले दबाई गरेर पैसा पाएको छैनन्।
त्यही चिज राखेर अस्ति सामाजिक सञ्जालमा प्रधानमन्त्रीले ब्रान्डिङ गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो ब्रान्डिङ एकछिन, त्यो ब्रान्डिङ गर्नु र तिनीहरूले किसानले पैसा पाउनु, घर भत्काउनुका कुरा फरक हुन् नि। गरिबलाई लखेटेर अनि त्यहाँबाट उहाँ राम्रो लुगा लगाएर पनि त निस्किनु भएको थियो, फेसन सो गर्दै हुनुहुन्थ्यो त।
हो,
के भोका भोका नाङ्गा जिउलाई देखाएको फाटेका लुगामा?
यसको मतलब अर्को कुनै केही हुँदैछ तयारी सरकारका विरुद्ध?
त्योभन्दा डरलाग्दो त्योभन्दा डरलाग्दो हुँदैछ।
कसले नेतृत्व गर्छ त्यसको?
अनि त्यतिखेर निस्किएला नि त एउटा जङ्गबहादुर,
सुदन गुरुङ निस्किया जस्तै
होइन निस्किहाल्छ नि।
भाद्र 23 र 24 को नेतृत्व।
तपाईँलाई एउटा कुरो के बुझ्नु भने नि, जसले सिंहदरबारमा आगो लगायो, जसले सर्वोच्च अदालतमा आगो लगायो, जसले संसद भवनमा आगो लगायो, जसले देशैभरिका थाना चौकी सबै पुलिस मार्ने योजना गर्यो, त्यही मान्छे आज सिंहदरबारमा छन् त, संसदमा छन् त। अनि यहाँभन्दा तपाईँले देख्नुपर्ने नाङ्गो चरित्र कहाँ छ? ल त्यति गरेर पनि राम्रो गरिदिएको थियो भने हुन्थ्यो नि। आएर पहिलेचोटि थापाथलीदेखि लिएर धोबी किनार सबै अब देशैभरि भेटे, तपाईँलाई मान्छे डराउने ठाउँ सुद्धा बाँकी राखेन।
50-51 दिन भयो यो सरकार गठन भएको, मलाई लाग्छ चैत 13 गते क्याबिनेट विस्तार भएको थियो। विरोधै गरिहाल्नुपर्ने बेला त भएको छैन नि त, होइन? हनिमुन पिरियड त कुरौँ भन्छन् होइन धेरैले, 100 दिन
होइन, हनिमुन पिरियड कुद्ने थियौँ, हनिमुन पिरियड कुद्ने थियौँ। जब गरिबका टनल्लामा डोजर चढे, गरिब बच्चाका सुकुम्बासीका छोराछोरीहरूले किताब पुरिए, किताब पुरिए नि, होइन किताब पुरिए नि, डकुमेन्ट त बनाउँदा पाइएला, किताब पुरिए, बिचरा ती बच्चाले लेखेका नोटहरू पुरिए, त्यो संवेदन, घरहरू भत्के, सपना भत्के, गरिबका सपना भत्के, घर भत्किनु ठुलो कुरो होइन।
कतिका डकुमेन्ट नै गायब भएका छन्, त्यो हामी कहाँ
अनि यो कुरो गर्दाखेरि सहन्छ एउटा व्यक्तिले?
यसको मतलब सरकार सत्ता एउटा अर्को कुनै एउटा वर्गको कब्जामा गएको हो, त्यसो भए उच्च वर्गको कब्जामा।
हो, गब्जामा गएको। तपाईँले वीरगन्जको हालत हेर्नु भएको छ आज?
वीरगन्जमा पनि डोजर चलेको छ।
योजना बिना भत्काउनुहुन्छ? हेटौँडाको हालत हेर्नु भएको छ? वाङ्ग बनाएको छ, त्यही वाङ्ग भत्काइदिएको ठाउँमा आज फेरि पुस्का पास गरेर जुत्ता दोकान ऊ टापेर दिनभरि बसेका छन् मान्छे। के गरेको थियो? गरेको के भन्छु म? योजना हुँदैन।
तर सुकुम्बासी बस्ती, अव्यवस्थित बसोबासीहरू, अतिक्रमित बस्तीहरू हट्नेछन् भनेर त हिजोदेखि नै प्रचार प्रसार हुँदै थियो नि त।
के तपाईँलाई कसलाई रहर हुन्छ खोलाको डिलमा गएर बस्ने? जब मान्छे बिरामी हुन्छ नि, बाध्यता भएपछि हस्पिटल जान्छ, बाध्यता भएपछि एम्बुलेन्स चढ्छ, बाध्य भएपछि खोला डिलमा गएर बस्छ। कसलाई हुन्छ आफ्नो जिउ बेच्ने? कसलाई हुन्छ रहर आफ्नो आफू बेसिया बन्ने? तपाईँ भन्नुहोस् त, तपाईँ भन्नु न। बाध्यता हो, त्यो बाध्यताको अन्त्य गरौँ न पहिला। तपाईँले सुकुम्बासी नै देख्नु हुँदैन नि, जानु न दुबईमा सुकुम्बासी नै छैन नि त, सबै व्यवस्थापन सरकारले गरेको छ त, पहिला गर्दैौ न।
यसको मतलब व्यवस्थापन नगरिकन हतारमा धरपकड गरियो भन्ने तपाईँहरूको भनाइ होइन?
के गरेको यो?
व्यवस्थापन हुन पर्थ्यो, व्यवस्थित चाहिँ पार्न पर्थ्यो होइन कुनै बेला।
हेर्नुहोस्, हेर्नुहोस्, जनयुद्ध लडियो हिजो, पूर्व पिएलएको हालत त्यस्तै भयो होइन।
तर बालेन शाहलाई चाहिँ किन युवाले समर्थन गर्दैछन् अझै पनि?
आज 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 तपाईँको जेनजी मुभमेन्ट भयो, भयोहरूका जेनजी जति जेलमा छन्, अनि यिनीहरू आएर गरिबका र फुटपाथबाट चाहिँ हटाइदिए। तपाईँले एउटा कुरो के छ भने काठमाडौँमा अब अलिक दिनमा काठमाडौँमा होटलमा सफा गर्ने मान्छे पाउँदैन, भाँडा मान्ने मान्छे पाउँदैन, मजदुर पाउँदैन, भारी बोक्ने मान्छे पाउँदैन।
स्वदेशमै रोजगारी भनेको छ नि त सरकारले त।
कहाँबाट गर्यो त? अरू खोल्दैछ त, त्यो दिन झन् त्योभन्दा बढी मान्छे जाँदैछन् त। अब आउने महिना 1 लाखभन्दा बढी जाँदैछ यहाँ एयरपोर्टबाट।
विदेश
इन्डियाबाट त कति जाँदैछ जाँदैछ। तपाईँ नेपालीहरूको भिड हेर्नुहुन्छ अनि दिल्लीको बाडगञ्जमा गएर हेर्नुहोस् अनि दिल्ली एयरपोर्टमा हेर्नुहोस्, यहाँ के छ, यहाँ के छ?
घर घरमा पासपोर्ट पुग्छ अब, छिटो छरितो।
अब घर घरमा पासपोर्ट मिल्ने भए, टेम्पू जस्तो हवाईजहाज पनि घर घरमा जाने भए, भिसा नलाग्ने भए त्यतैबाट चढाएर पठाइदिन्छन्। योजना चाहिँ त्यो रहेछ नि त,
खाडी मुलुकमा बिचरा दुःख पाएर केही रोजीरोटी कमाइ होला, बालबालिकालाई पालौँला भनेर जाने सरकारी कोटा फ्री भिसा फ्री टिकटमा जाने व्यक्ति एउटैले 3 लाख 4 लाख पनि तिरिरहेछ नि त होइन? अहिले विडम्बना छ नि त।
तिर्नै पर्छ होइन, तिरिरहेछ नि त, फेरि लगिदिनु नि त, पाएको छ त।
सरकारले भन्छ फ्री भिसा फ्री टिकट, बिचौलियाले चाहिँ दलालले 3 लाखसम्म असुल्या छ।
अनि त्यो को छ बिचौलिया? को बिचौलिया छ? होइन, को बिचौलिया छ? काम गर्ने मान्छे बिचौलिया हुन्छ? तपाईँहरू पनि त बिचौलिया हो।
फ्री भिसा फ्री टिकटको पैसा लिइरहेछ नि त होइन?
कसले लेख्थ्यो? सरकारले लिँदैछ, सरकारले त लिँदैछ त।
सरकारका मान्छेले लिँदैछ नि त्यसो भए।
पासपोर्टको 17,000 लिन्छ त, कसले लिन्छ त? कसले लिन्छ?
यसको मतलब यो सरकारलाई पनि जसरी जनताले विश्वास गरे यसको पनि भर छैन। त्यसो भए समृद्धि आउँदैन।
अनि कुन चाहिँ छ देश त्यही हो, मान्छे यिनै हुन्, विदेश जानेको घुइँचो त्यही हो।
अनि कसले बनाउँछ देश त्यसो भए? जो आउँदा पनि यस्तै हुने भए अब यिनीहरूलाई छैन नि त।
ओ यस्तो छ त, व्यवहारिक मान्छे चाहियो,
अब राजा चाहियो अब यो देशमा।
व्यवहारिक मान्छे चाहियो होइन, बुझेको मान्छे चाहियो, के गर्दा के हुन्छ भनेर। राजा त तपाईँले एउटा कुरो के बुझ्नु भने जहाँ धर्ममा प्रहार गरियो नि त्यहीँबाट देश सकियो। तपाईँलाई म आज एउटा कुरा भन्छु, महाकुम्भ मेलामा 8 लाख साधु थिए, ती साधु आज कहाँ छन्? सबै हिमालयको रेन्जमा बस्छन् तपस्या गरेर। यो तपोभूमि हो, यसको आफ्नै स्वदेशी सनातन धर्म छ। त्यसलाई राजाले उ गरेको, त्यसको संरक्षण राजाले गरेको थियो। त्यो संरक्षण त्यो हटाउनको लागि 58 साल जेठ 19 गते घटना घटाएर राजा मारेर हिन्दू राष्ट्र हटाइयो। पहिलोचोटि संविधान 62-63को आन्दोलनपछि पहिलोचोटि हतार हतार सुभाष नेमाङहरू, गिरिजाप्रसाद कोइरालाहरू लगायत सबैले राज संस्था र हिन्दू राज्यको अन्त्य त्यतिखेर चाहिँ किन भने त? त्यही त थियो खेल। त्यसले गर्दाखेरि जहाँ धर्म हानियो, जहाँ सनातनमाथि, जहाँ संस्कृतिमाथि हानियो नि, जहाँ राजा मारियो नि, यो देशमा के के भयो?
धर्मनिरपेक्षतातर्फ गयो देश।
सुत्केरी मार्नु हुँदैन थियो, सुत्केरी मारियो। ब्यासमा बसेको बाहुन मार्नु हुँदैन थियो, पुराण भन्ने बाहुन मारियो, नारायण मारियो।
नारायण पोखरेल मारियो।
क्रियापुत्रीमा बसेका मान्छे मार्नु हुँदैन थियो, त्यो मारियो। स्कुलमा पढाउने गुरु मार्नु हुँदैन थियो, त्यो मारियो। राजा मार्नु हुँदैन थियो, राजा मारियो। गाई मार्नु हुँदैन थियो, गाईलाई त बलात्कार गरी गरी मारे। हेर्नुहोस्, भनेपछि संस्कार सकेपछि अब तपाईँसँग के रहन्छ त? के रहन्छ त? तपाईँसँग रहने के त?
भनेपछि लोकतान्त्रिक देशमा लोकतान्त्रिक पद्धतिमा इलेक्टेड भएर जनताले मत हालेर ब्यालेट बक्सबाटै चुनेर आउने त होला नि मान्छे त होइन?
होइन, लोकतन्त्रको पनि राजा पालामा पनि त लोकतन्त्रै थियो, अलग तन्त्र त थिएन। तर त्यो राजा मार्नुपर्ने चाहिँ कारण के त मलाई भन्नु त? अनि हिन्दू राष्ट्र हटाउनु पर्ने कारण के थियो त?
त्यसको त कुनै कारणै छैन अहिलेसम्म, कसले मार्यो भन्ने त थाहा छैन।
होइन, मारे। जसले सिंहदरबारमा आगो लगायो त्यही ग्रुपले मार्यो, पात्र फरक यहाँसम्म ल्याउनलाई। यसको मूल उद्देश्य के हो भने टिबेट फुटाउने, यहाँ 15 दलाई लामा मनाउने, जन्माउने, भारतको पर कुकीहरूको राज्य छुट्याउने, कोकोल्यान्ड छुट्याउने, कोशीदेखि उता। अब त्यही हुँदैछ।
दुई शक्तिशाली देशहरूले त्यो रमिता हेरेर बस्लान् र नेपालमा दलाई लामाको होइन चहल पहल बढ्यो भने
हो, त्यही भएर त यसपालि, अब यसपालि चाइनाले मा पुटिन आइसके, ट्रम्प आइसकेपछि ट्रम्पलाई कोठाभित्र राखेर राम्रो पढाइवरी पठाएको छ। र तपाईँलाई म एउटा कुरा भन्छु, भूराजनीति कतिको बुझाएर छन् यहाँ, अब म तपाईँलाई बुझाएर पठाइदिन्छु, बुझ्नु होला।
जतिखेर ट्रम्प चाइनामा आउँदै थिए, ब्रिक्सका मन्त्रीहरू चाहिँ दिल्लीमा थिए क्या, सम्मेलन गर्दै थिए। भनेपछि संसारमा भारत र चाइना के हो है भनेर देखाउँदै थिए, भारत चाइना र रसिया, बुझ्नुभयो? त्यसले गर्दाखेरि नि अब यहाँ नि सात समुद्र पारिकाले यो देशमा हस्तक्षेप गर्छु भन्दा चल्दैन,
होइन, भारतलाई चिडाएर र चीनलाई चिडाएर चाहिँ कसैले पनि राज्य गर्न त गाह्रो हुन्छ, किनभने हामी छिमेकी हौँ होइन, छिमेकी फेर्न सकिँदैन।
गाह्रो हुन्छ। हो हो, त्यो भन्दाखेरि अब हो, त्यसले गर्दाखेरि अब तपाईँले के बुझ्नुहोस् भने रवि लामिछाने 13-14 गते इन्डिया जाँदैछन् हुनुहुन्छ। उहाँको भनाइ के छ भन्दाखेरि एउटै कुरो, तपाईँहरूले भनेको सबै कुरा मानिदिन्छु, तर मलाई यो मुद्दाबाट मुक्ति गराइदिनु पर्यो। उहाँ जानु हुँदैछ,
रविजी भारत,
त्यही भन्नलाई मलाई मुक्ति गराइदिनु, म प्रधानमन्त्री बन्छु, तपाईँहरूले भनेको कुरा सबै कुरा मान्छु।
यसको मतलब बालेन र रवि लामिछाने बिचको पनि टसल हो अहिले, मतभेद हो।
त्यो त अनि पहिल्यैदेखि त्यो मिल्दै मिल्दैन नि,
उहाँहरू त मिलेको छ भन्नुहुन्छ त बाहिर,
अनि त्यो बाहिर देखाएर हुन्छ।
रविजी आफै स्वीकारिरहनु भएको छ।
फुटेका सिसा भेला गरेर जोड्दाखेरि नि त्यो हुन्छ
भनेपछि रवि लामिछाने र बालेन शाहको केमिस्ट्री मिलेको छैन।
छैन।
उहाँ सभापति, उहाँ वरिष्ठ नेता, अधिवेशन
तपाईँलाई म एउटा कुरा भन्छु, बालेनले लौरो, हामी नेपाली भन्ने पार्टीको लौरो एकजना हाम्रो गोकुल मास्कोटाको छोरीको नाममा छ अरे। गोकुल मास्कोटा अहिले किन एमाले छोडेर त्यता लर्किरहेछन् भन्ने कुरो त्यो बुझ्नु पऱ्यो नि।
एमाले छोडिसके गोकुल बास्कोटाले।
छोडे जस्तै हो, गोकुल बास्कोटाको छोरीको नाममा छैन लौरो। लौरो हो, लौरोको मेन मान्छे लौरो कसको? बालेनको। बालेनले त्यो अनन्त घिमिरेसँग किनी ओरी सबै मिलाएर सेटल गरेर त्यहाँ राखेको छ। त्यो हुनुको के हो भन्दा 84मा फेरि चुनाव हुन्छ। बालेन लौरोबाट उठ्छ, रवि घन्टीबाट उठ्छ, यिनीहरूको घन्टी र लौरो हुन्छ, अरू पार्टी सकिन्छन् कुरो त्यो।
ए भनेपछि 84मा फेरि अर्को निर्वाचनको तयारी हुँदैछ भित्रभित्र होइन?
84मा फेरि तयारी हुँदैछ।
भनेपछि रवि लामिछाने, बालेन शाह फरक फरक टिमबाट लड्छन्, फरक फरक पार्टीबाट लड्छन्।
फरक फरक। ल,
जनतामाथि कति घात हुन्छ त्यसो भए?
अनि जनता छ, तपाईँलाई अब किन छ जनतामाथि घाट, नेपालसँग घाटसँग मतलबै भएन नि, त्योसँगको मतलबै होइन नि, मतलब त्योसँग होइन नि।
जनताले के गर्छन् त्यसो भए? 84मा फेरि निर्वाचन हुने कुरा पत्याउँछन् जनता अहिले?
हेर्दै जानु न,
बालेन र रवि फरक फरक पार्टीबाट लड्छन्,
लड्छ,
तपाईँ ढुक्क हुनुहुन्छ त्यसमा, स्पष्ट हुनुहुन्छ, पुष्टि नै हो यो खबर, सही खबर हो, प्रमाणित खबर हो।
हेर्दै जानु न, हेर्दै जानु न, हेर्दै जानु न, हेर्दै तपाईँ जानु न।
यसको मतलब संसदमा प्रधानमन्त्री उपस्थित नहुने कुरा चाहिँ वा संसदमा नआउने कुरा चाहिँ रासपाको तजबिजमा, रवि लामिछानेको तजबिजमा, पार्टीको तजबिजमा छैन।
त्यो बनाएकै त्यस्तो छ नि त। 2019मा बालेनलाई जन्माउँदा र त्यस पछाडि बालेनलाई प्रयोग गर्ने कसरी गर्ने त्यो अर्कै मान्छेले गर्छ क्या ब्याकबाट। सुदन गुरुङ नै अब गृहमन्त्री किन आउँदैछन्? आज 26, 30-30 दिन भइसक्यो गृहमन्त्री छैन देशमा।
हो, सुदन गुरुङलाई नै ल्याइँदैछ फेरि,
कसले रोकेको छ? एकछिन, कसले रोक्दैछ, रोकेको छ त?
त्यो बालेनले रोकेका छन् नि अहिले,
होइन, बालेनसँग त्यो दम छ,
उनले आफै राखेका छन् गृहमन्त्री।
रखाएको छ, राखेको होइन रखाएको छ,
त रवि लामिछानेले चाह्यो भने बालेन शाहका 58 जना हामीलाई प्राप्त सूचना अनुसार, बाँकी रवि लामिछानेको, रवि लामिछानेले कारवाही गर्न सक्दैन बालेन र शाहलाई?
सक्दैन। अनि उता मुद्दा छ नि त,
मुद्दासम्मको त सरोकारै भएन नि बालेन शाह कारवाही पर्ने कुरा नि त।
होइन? वास्तवमा नियमले भन्ने हो भने रवि लामिछाने आफै सांसदमा जान नपाउने हो। यो त दुई तिहाईको दम्म, जनताले आँखा चिम्म गरेर त्यो त हेरिरहेछन् नि त, नाङ्गो नाच भइरहेछ नि त।
अब यो देशमा कस्तो सरकार चाहिन्छ, कस्तो संस्था चाहिन्छ, कस्तो सिस्टम चाहिन्छ, यो पनि अलिकति तपाईँको दूरगामी के छ सोच चाहिँ?
होइन, यो व्यवस्थामा त केही पनि हुँदैन। यो व्यवस्था फ्याँकेर होइन, स्वदेशी सनातन धर्म,
हिन्दू राष्ट्र,
त्यही त स्वदेशी सनातन धर्म, वैदिक सनातन धर्म, हिन्दू अधिराज्य होइन, मियोको रूपमा राज संस्था गरेर यो देशलाई उठाउनलाई 10 वर्ष लाग्छ राम्रोसँगले ट्र्याकमा ल्याउनलाई। भनिवरी
राष्ट्रपतिको ठाउँमा राजा, इलेक्टेड जनताको प्रधानमन्त्री।
राष्ट्रपतिको ठाउँमा राजा होइन, राजा राजाकै ठाउँमा, राजा राजाकै ठाउँमा, राष्ट्रपतिको ठाउँमा भन्छन् नि, होइन होइन, राजा राजाकै ठाउँमा भन्छन् नि, होइन।
राजा आइसकेपछि राष्ट्रपति चाहिएन नि त, राष्ट्रपति त व्यवस्था खारेज हुने भयो नि त होइन?
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब तपाईँले यो एक हप्ताभित्रमा भारतबाट यहाँ कोही भ्रमण भयो भने
हुँदैछ।
केही होला, भएन भने चाहिँ केही होला भन्ने कुरो बुझ्नु न। दुइटै भयो भने राम्रो हुन्छ।
भारतबाट कसैको भ्रमण एक हप्ताभित्र नेपालमा हुँदैछ।
किनभने यिनीहरूले चिठी पठाएको छ, रिक्वेस्ट गरेको छ। अहिले तपाईँको प्रधान होइन
बालेनलाई पनि निमन्त्रणा छ नि त भारतमा, छैन?
तपाईँको त्यो सबै सोसियल मिडियाको कुरो हो,
भारतले औपचारिक निमन्त्रणा छैन?
छैन,
एस जयशङ्कर आउने कुरा थियो, पछि रोकियो, प्रधानमन्त्रीले नभेट्ने भनिसकेपछि भन्ने कुरा आएको थियो।
होइन रोकियो होइन, रोकियो होइन। यो एक हप्ताभित्रमा तपाईँको भारतको मान्छे कोही आयो भने
सम्बन्ध सुधार हो।
अलिकति केही भयो, आएन भने सम्बन्ध सुध्रिँदैन। यहाँ सम्बन्ध सुधार्न चाहँदैन,
भारत र नेपालको अहिलेको सम्बन्ध बिग्रिएकै हो, चिसिएकै हो,
चिसिएको छ। यो सिंहदरबारमा आगो लगाउने काम चाहिँ जोइन्ट अपरेसन भयो भारतको र अमेरिकाको सिआइएको र ब्रिटिसको MI6को
जोइन्ट हो यो।
जोइन्ट हो। तर चुनावमा चाहिँ एक्लै अमेरिकाले लिएर गयो, भारतलाई देखाइदिएको कारणले यो बिग्रेको। बुझ्नुभएको कुरो? अमेरिका यहाँ बसेर भारत टुटाउन चाहन्छ, टिबेट फुटाउन चाहन्छ, तर अमेरिका आफू कमजोर भएर पो त अहिले। बुझ्नुभयो? यो त मैले सेप्टेम्बर 3 मै लेखेको कुरो हो नि। सेप्टेम्बर 3 मै मैले लेखेको थियो। सेप्टेम्बर 8 र 9 मा यो घटना हुँदैछ। अन्तिममा बालेन, रवि लामिछाने, बालेन, कुलमान सेप्टेम्बर 3 मा नि मैले भदौको 22 गते लेखेको, ए भदौको 18 गते लेखेको, भदौ 23 र 24 मा घटना भयो, भदौ 18 मा लेखेको थियो। भोलि पर्सि रवि, बालेन, कुलमान र हर्क एक ठाउँमा आउँछन् भने हर्क पनि त माथि गएर सदनमा त मिलेको नि त उपसभामुख थियो। र अहिले त्यो
प्रतिपक्षी नै छन् नि अर्को त,
होइन प्रतिपक्ष त छन्, तर अब यसको यथान्तिक रिजल्ट भनेको नि
उनका लेखाइ, हाउभाउ, हिँडाइ डुलाइ होइन।
2021 मा दुई ठाउँ टेस्ट गरेको थियो क्या नगरपालिकाको, एउटा धरानमा लौरो, यहाँ बालेनलाई, दुईवटा पास भएपछि अनि रविलाई उठाएको हो नि त। घन्टी पार्टी कसको? त्यसले गर्दा तपाईँ स्पष्ट हुनुहोस्, नेपालीहरूको पार्टी होइन, नेपालीहरूले देश चलाएको छैन, नेपालीहरूको प्रधानमन्त्री होइन।
जाँदा जाँदै अब राज संस्था पुनर्स्थापना हुने कुरा र राजा राजगद्दीमा सिंहासन हुने कुराले चाहिँ जनताले नै ल्याउनु पर्ला, जनताले नै भन्नु पर्ला होइन। भाद्र 23 र 24 को जुन विद्रोह भयो त्यति बेला यहाँ पनि भद्रकाली हेडक्वार्टरमै जानुभएको कुरा पनि निकै चर्चितै भयो त्यो बेला होइन।
अब यस छ,
राजै ल्याउनुपर्छ भन्नुभएको रहेछ यहाँले त होइन, आर्मीसँग गएर
मैले त राजा ल्याउनुपर्छ भने मैले त आर्मी चिफलाई भनेको राज संस्था र हिन्दू राज्य छैन भने होइन, मलाई उहाँले प्रधानमन्त्री बन्नु पऱ्यो भन्दाखेरि तपाईँले राज संस्था स्थापना गर्ने र हिन्दू राज्य ल्याउने भनेदेखि म हुन्छु, नभए हुँदिनँ भनेको मैले भनेको गरेको।
भित्र के भएको थियो खास, कसले अब्जेक्सन जनायो? आर्मी चिफले तपाईँलाई प्रधानमन्त्रीको अफर गर्नुभयो त्यो बेला?
मैले नमानेको त्यही हो। राज संस्था र हिन्दू राज्य हुने हो भने म गर्छु, नभए म गर्दिनँ। म यो रामचन्द्र पौडेलसँग गएर चाहिँ शपथ खान्न भनेर मैले भनेको
त्यति बेलाका जेनजीहरूले पनि त राजाको नाम त उच्चारण गरेनन् नि त, राज संस्था ल्याउनुपर्छ भनेर होइन।
होइन। अब यो खेलै अर्को थियो, बाहिर डिजाइन थियो, सबै थियो। मैले भन्दै थिएँ सिंहदरबार सर्वोच्च जस्तो ठाउँमा त्यत्तिकै आगो लागेको छैन एउटा कुरा, तपाईँ त्यति बुझ्नुहोस्। र तपाईँको धेरै ठुलो दुर्घटनामा देश फस्यो, भू राजनीतिकमा फसिया छ, यसलाई निकाल्नलाई यिनीहरूबाट पार लाग्दैन।
राजा ल्याउनुपर्छ भन्ने संस्था आज हेर्नुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीको हविगत।
होइन, ऊ त डिप स्टेटको मान्छे हो त। अनि बालेन ऊ त्यो राजेन्द्र लिङ्गदेन भनेको एनआइडीको चाहिँ नि मेम्बर हो नि।
यो देशमा राज संस्थाको मुद्दा बोकेर कोही हिँडिरहेछ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै त बाँकी छ नि होइन। अभियान त तपाईँले पनि थाल्नु भएको छ।
होइन होइन, गलत कुरा हो, गलत कुरा हो। अब ठुलो शक्ति बन्दैछ, तपाईँले यसको रिजल्ट 15 दिनभित्रमा पाउनुहुन्छ, 15-20 दिनभित्रमा।
अब राप्रपा होइन, तपाईँको दल वा तपाईँको चाहिँ अभियान, तपाईँको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका निम्ति हजारौँ लाखौँ सडकमा आउँछन्।
होइन, मेरो नेतृत्वमा हाम्रो होइन, हाम्रो नेतृत्वमा अब एउटा राम्रो संस्था बन्छ।
राजाले विश्वास गर्नुहुन्छ
राजाले विश्वास नगर्दा पनि एकछिन, अहिले कसलाई विश्वास गर्ने त राजाले?
तपाईँहरूलाई?
सोसियल मिडियामा अहिले ट्रायल भइरहेछ, राजा ल्याउँछन्, राजावादीहरू पनि बालनले राजा ल्याइदिन्छ भन्नेमा छन्।
त्यस्तो खालको आइरहेछ।
म त्यो त मिडिया ट्रायल हो, साथीहरूले बुझेका छैनन्। म एउटा कुरा के भन्छु
बालेन शाहले राष्ट्रपति होइन, राजा र जनताको छोरा प्रधानमन्त्री चाहन्छन् भन्ने खालका हुइमहरू फैलाइएका छन्।
एकछिन, होइन एकछिन, त्यो त अहिले राजावादी आन्दोलन, राज संस्था चाहने मान्छे, हिन्दू राष्ट्र चाहने मान्छेले चाहिँ आन्दोलन गर्छन् र बिगार्छन् भनेर त्यो भ्रम फैलाएको, मिडिया ट्रायल गरेको र केही राजावादीहरूलाई त्यो बोल्न लगाएको छ, त्यो पनि हामीलाई थाहा छ। तर एउटा काम के भन्छ भने तपाईँकै मिडियाबाट यदि बालेन शाहले साँच्चै राजा ल्याउने हो भने राज संस्था र हिन्दू राज्य चाहिँ अबको संविधानमा संशोधन गरिँदैछ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर स्ट्याटस लेख्नुहोस् त।
प्लिज,
म पहिला बालेनको फोटो छ नि, 5 फिटको होइन 6 फिट हाइटको फोटो यहाँ मेरो घरको अगाडि राख्छु
उनले बालेन शाहले संविधान संशोधनमा राज संस्था पुनर्स्थापना गरिनेछ भन्ने लाइन वाक्यांश लेखुन्।
आफ्नो गरिनेछ र वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना गरिनेछ र जनताको छोरो जनताबाट चुनिएर डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री हुनेछ, कार्यकारी प्रधानमन्त्री। त्यति लेखुन् त, त्यति लेखुन् त, प्रदेश खारेज लेखुन् त, त्यही हो, त्यति होइन, त्यति लेखुन्।
अहिले चाहिएकै त्यही हो देशलाई, टपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, बाँकी यो पार्लियामेन्ट, प्रदेश खारेज, सङ्घीयता खारेज।
प्रधानमन्त्री, प्रदेश खारेज, प्रदेश खारेज, त्यति लेखुन्, अनि हिन्दू अधिराज्य लेखुन् है। अघि यहाँ सुन्नु न, त्यसपछि भएपछि म पहिला 6 फुटको फोटो बनाएर राख्छु बालेनको, म राख्छु म, तर भ्रम नछरौँ।
तपाईँहरूको सबै मिल्छ त्यसो भए। बालेन राज संस्था चाहन्छन् भन्ने कुरा जुन हुइम आज फैलाइँदैछ त्यो गलत होइन।
मैले भने त नबोलिकन जुन छ नि, नबोल्नुको कारण बोल्दा त बिग्रिन्छ, किनभने मलाई थाहा छ नि त जग कहाँ हो भन्ने कुरो, कसले ल्याएको भन्ने कुरो त। जसले 2058 साल जेठ 19 गते राज संस्थाको सिद्धि आयो त्यही टिमले ल्याएको छ यहाँ। अनि त्यसले फेरि राजा ल्याउन दिन्छ, राजा ल्याउँछु भनेर लेखेको भोलिपल्ट बालेन हुन्छन् कि हुँदैनन् त्यो चाहिँ बुझ्नु न कुरो।
बालेन सदनमा नआउनुका पछाडि चाहिँ उनी फेस गर्न नसक्लान्, केही प्रश्न सोधिएलान् र उनले चाहिँ बिगार्लान् भनेर कसैले रोकिरहेको त्यसो भए?
हो त्यही हो कुरो, ऊ आउँदैनन् कहिले पनि।
उहाँले त प्रतिनिधि सभा नियमावलीको नियम 38(1 र 3 भनेर सांसदहरूले बचाउ गरिरहनुहुन्छ हामीसँग कुरा गर्दाखेरि, होइन?
होइन त्यो,
नआउँदा पनि हुन्छ, अर्थमन्त्रीले प्रस्तुत गर्दा पनि हुन्छ भन्नुहुन्छ।
होइन त्यो त जे गर्दा पनि हुन्छ त। ऊ नाङ्गै नाच्न थालिसके त सदनमा, हेर्नु भएन, चुम्मा खान थालिसके, मालबजार भइसक्यो त।
नाङ्गै त नाचेको छैन,
अनि चुम्मा खान थालिसके, अनि ऊ गर्न थालिसके, सबै त देखिराख्नु भएको छ होइन।
सदन चुम्मा चाहिँ खाइएको छैन त्यो,
कस्ता कस्ता शब्दहरू आए त्यहाँ होइन, आइसके त। त्यहाँभन्दा हेर्नुहोस्, तपाईँको नातिनीले ल्याएको यार सस्ता यो यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। तपाईँको नातिनी होइन रक्षामा पनि ल्याएको होइन,
होइन? नाताले हामी पर्छौँ।
बुझेँ त। त्यसले गर्दाखेरि
हस्, जाँदा जाँदै ऱ्यापिड फायरका तिनवटा प्रश्न छोटो जवाब दिनु होला। केपी शर्मा ओलीलाई तपाईँले कसरी चिन्नुहुन्छ उहाँ?
होइन केपी शर्मा ओली त अब जुन केपी शर्मा ओलीले एउटा काम चाहिँ राम्रो गरेको,
के काम?
केपी शर्मा ओलीले भ्रष्ट गरे पनि लिपुले कालापानी लिम्पियाधुरा नक्सामा ल्याउने आँट गरेको हो।
सरी,
अब त उहाँ विसर्जनै भइसक्नुभयो, पार्टी नै सिद्धिसक्यो लगभग लगभग, त्यो सकियो कुरो।
पार्टी जुर्मुराउँदैछ, फेरि बैठक बसिरहेछ, एमाले उठ्दैन।
अनि त्यो जुजुम्राएर हुँदैन क्या अब, त्यो उठ्दैन उठ्दैन। उही गाउँमा घन्टी फ्याँके जस्तै हो यो। अहिले गाउँमा घन्टी फ्याँक्न थाल्यो नि त, घन्टी बज्ने बित्तिकै मान्छे रिसाउन थाले अहिले गाउँमा।
घन्टी त आस्थाको केन्द्र हो, त्यो साँझ बिहान बजिरहन्छ, सुनिरहनु पर्छ।
होइन अहिले सुन्न छोडे मान्छेले, अहिले हाम्रो गाउँमा जम्मै घन्टी निकालेर फ्याँकेका छन्।
पूजा गर्दाखेरि के बजाउने त्यसो भए?
अहिले नबजाउने चुप मौन बस्ने भइरहेछन् मान्छे। अर्को सोध्नुहोस्।
केपी ओली कस्तो मान्छे भनेको थिएँ मैले तपाईँलाई ठ्याक्कै।
अनि मैले भने त अब उहाँ अब पूर्व उत्तरार्धमा हुनुहुन्छ, अब सकिँदैछ, त्यो सकियो, कुरै नगरौँ।
ए, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कस्तो व्यक्ति, कसरी चिन्नुहुन्छ उहाँलाई? भेट भएको छ?
उहाँ भनेको त अब सबैभन्दा ढाँट र ठग हो। उहाँले जति ढाँट्ने कुरा र ठग्ने कुरा केही छ के भन्नुभयो?
जनताले उहाँकै नेतृत्वमा यत्रो उभार ल्याइदिए।
होइन त्यो त मैले भने त अघि, अर्को भाँडो नभएर अर्को ढोक्सा नभएपछि त माछा त त्यहीँ जान्छ नि त। किनभने थिएन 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 यिनैबाट
भाँडो त थियो त, राप्रपा थियो, एमाले थियो, कङ्ग्रेस थियो, होइन, नेकपा थियो, 16 16वटा वाम घटक मिलाएर प्रचण्डले यत्रो पार्टी बनाएको थिए।
यिनै एकछिन तपाईँले मान्नु न, यिनैबाट विरक्तिका मान्छेले भोट हाले हुन्, त्यो सकियो कुरो।
हो,
र रवि लामिछानेको कुरो समय भन्नुहुन्छ, पहिला के भनेको थियो, अमेरिकाका गल्ली गल्ली, युरोपका गल्ली गल्ली, अस्ट्रेलियाका गल्ली गल्लीमा एक महिनाभित्रमा म आफै पोस्टर टाँसेर मान्छे ल्याएर जागिर दिन्छु भने होइन। अस्ति नै के भने, मैले कहाँ बोलेको छु देखाइदिनुहोस्, त्यहीँ एकातिर देखाइरहेछ।
स्वदेशमै रोजगार, सुकुम्बासी बस्तीमा गएर छाती थाप्छु पनि भन्नुभयो, फेरि थाप्नुहुन्छ हाम्रो मान्यले भनेर खगेन्द्र सुनारले भनिदिनु भयो अस्ति संसदमा,
सुकुम्बासी बस्तीमा गएर छाती छाक्छु भन्यो त कहिले थाप्छन् अरे, कहिले थाप्छन् अरे, के थाप्छन् अरे, थाप्ने चिज चाहिँ के अरे? सोधिन्न खगेन्द्र सुनुवारजीलाई, माननीयलाई सोधिन्न के थाप्छन् अरे, कुन थाचे थाप्छन् अरे, कताको पछाडिको थाप्ने कि अगाडिको थाप्ने अरे भनेर भनिदिनु, सोधिदिनु, यो पनि उ गराइदिनु भयो।
छाती थाप्छन् रे फेरि सुकुम्बासीमा।
यस्तो ढाँट ढाँट सहकारीको भएको पैसा जति सबै ठग्ने। अहिले सहकारीको मुद्दा होइन, त्यो सरकारले ठगेको पैसा फिर्ता गर्दाखेरि उन्मुक्ति पाउँछ त?
सहकारीको त सरकारले फिर्ता गर्दैछ भनेर एउटा एक चरण सुरुवात गरिसक्नु भएको छ उहाँले।
पाइन्छ
ऋणीबाट असुल गर्ने, सहकारीबाट असुल गर्ने र तर तत्कालका लागि सरकारले त्यो बाटो खोल्ने उहाँहरूको एजेन्डा रणनीति।
होइन? होइन, त्यसले गर्दाखेरि पाइन्छ एउटा कुरा त्यो भयो। अर्को
अब जाँदा जाँदै बालेन शाह यो देशको प्रधानमन्त्री कस्तो व्यक्ति? कम बोल्ने, एक्सन गर्ने, होइन?
होइन, बालेनको एक्सन देखिगएको हो, सबै देखेको छु मैले बालेनको। है, बालेनको म गफ गरेको होइन नि, बालेनसँग भेटै हुनु पर्दैन।
भेट भएको छ तपाईँको?
बालेन, म तपाईँलाई एउटा कुरो कि भोलितिर संविधानको मस्यौदा पठाइदिउँला,
बालेनको तयार भएको मस्यौदा अर्को
बुझ्नुभयो? बालेनको नि, बालेनको हरेक एक्टिभिटिजमा दुर्गा प्रसाई इन्भल्भ छ, यति बुझ्नु न।
इन्टरनल मस्यौदा तयार भइसक्यो। उहाँको किचनमा तपाईँको मान्छे त छैन कतै?
होइन, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, बुझ्नुभयो?
अन्तमा के भन्नुहुन्छ जाँदा जाँदै?
अन्तिममा मेरो भन्नु केही छैन, अझै 2 महिना पर्खिनुहोस् न, हामीलाई बोल्ने बाध्य नबनाइयोस्, राम्रो काम गर्नुहोस्, शुभकामना छ। नमस्कार,
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा समसामयिक देशको राजनैतिक परिस्थितिका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।